कम्तीमा पनि दर्शन देखेर तपाईँ चाहिँ चर्चमा आउनुहोस्, दर्शन देख्ने विश्वासी बन्नुहोस्। दर्शन देख्ने व्यक्ति जहिले पनि के हुन्छ, एक्लो हुन्छ क्या। कतिजनाले चाहिँ इच्छा मात्रै राख्छ, तर त्यो इच्छा राखेर त्यो अनुसार लगनशील भएर मेहनती भएर अगाडि बढ्न सकेन भने त्यो दर्शन र प्रकाश पुरा हुन सक्दैन। यो दर्शन भनेको कुरा नि देखिने कुरा होइन कि यो त विश्वासको आधारमा चल्ने कुरा हो क्या। आजको वचनको शीर्षक छ कि के रे, दर्शन देख्ने मानिस एक्लो हुन्छ, हैन? के हुन्छ अरे? दर्शन देख्ने मानिस एक्लो हुन्छ। आजसम्म एक्लो छौ कि को को एक्लो छु विचार गर्नुहोस् है, को को एक्लो छु? साथीहरू धेरै छैनन् क्या। दर्शन देख्ने मानिस जहिले नि एक्लो हुन्छ, भिरतिर जाँदैन। ओ टिकटकमा नाचेको पर्खी पर्खी आउँछु भन्दैन क्या। आइज न नाच्न, मलाई त इच्छा छैन, त्यस्तो त्यतिमा जाने मलाई मनै छैन भनेर के हुन्छ, त्यो एक्लिन्छ। आइज टिकटकमा नाचौँ, हो आइहाल्यो ल भन्यो भने के भयो, त्यो चाहिँ दर्शन बोकेको मान्छे भएन। दर्शन बोकेको मान्छेले जहिले पनि आफ्नो उद्देश्य योजनालाई बोकेर अगाडि हिँड्ने गर्छ क्या, दर्शन बोकेको मान्छेले, बुझ्यौ? अनि ऊ जहिले पनि के हुन्छ, एक्लै हुन्छ। कहिलेकाहीँ त के हुन्छ, साथीभाइसँग मात्रै होइन, इष्टमित्र छरछिमेकीहरूसँग मात्र होइन, ऊ चाहिँ आफ्नै परिवारबाट पनि एक्लो भएको हुन्छ दर्शन बोकेको मान्छे क्या। परिवारले के गर्छ उनीलाई थाहा हुँदैन, किन ऊ चाहिँ आफ्नो लक्ष्यमा पुग्नको निम्ति त्यो ठाउँमा घोरिरहेको हुन्छ, घोरिरहेको हुन्छ क्या। जसरी पनि म त्यो पुगेरै छाड्छु, जसरी नै म इन्जिनियर बनेरै छाड्छु। इन्जिनियर, डक्टर, पाइलट बन्नको निम्ति सामान्य पढेर हुन्छ? मेहनत गर्नु पर्यो क्या। के के किताबहरू खरिद गर्नु पर्यो, लिनु पर्यो, पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यो अध्ययन गर्दा गर्दा उसलाई अरू गर्ने फुर्सदै छैन। ए साथी आउनु कहिले काहीँ त पिकनिक खान जाउँ, फुर्सदै छैन मलाई त। ए साथी आउन कहिले काहीँ घुम्न जाउँ, मलाई त फुर्सदै छैन। अझ मैले यो किताब त पढेरै भ्याएको छैन, एउटा किताब त पढेर भ्याएको छैन, अर्को झन् कहिले भ्याउने होला, मलाई त पढेरै भ्याएको छैन। ए साथी आउन कहिले काहीँ त यसो खान जाउँ होटलतिर, फुर्सदै छैन। भन्दा भन्दा के भयो, एक्लो भयो। अब त्यो साथीहरूले भोलिदेखि उसलाई अबको पालोदेखि फोन गर्न छोड्छन्, बोलाउन छोड्छन्। किन? त्यसलाई नि जहिले पनि बोलाउँदा ऊ कहिल्यै पनि आउँदैन। त्यो चाहिँ किताबको किरो भइसक्यो, किताबभित्र छिरिसक्यो। त्यसै कारणले गर्दा उसले के गर्न सक्दैन, ऊ चाहिँ अब आउँदैन, नबोलाऊ भनेर के गर्न थाले, साथीहरू एक्लै जान थाले। साथीहरू चाहिँ के गर्छन्, एक्लै जान थाल्छन्। अनि ऊ चाहिँ के हुन्छ, एक्लो हुन्छ। ऊ कहाँ हुन्छ एक्लो? घरमा, आफ्नो कोठामा एक्लो हुन्छ। तर उसले चाहिँ के बोकेको छ, उसले चाहिँ के देखेको छ, दर्शन देखेको छ। म चाहिँ त्यो ठाउँमा पुग्छु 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 भनेर दर्शन देखेको छ। त्यही भएर नि कहिलेकाहीँ तपाईँ एक्लै हुनुहुन्छ होला, मेरो साथीहरू धेरै छैन, होइन, मसँग मलाई मन पराउने धेरै व्यक्तिहरू छैन भनेर तपाईँलाई दुःख लाग्छ होला। तर दुःख नमान्नुहोस्। किन? तपाईँले चाहिँ भन्नुहोस् कि म चाहिँ दर्शन बोकेको मान्छे रहेछु, म चाहिँ लक्ष्य उद्देश्यमा पुग्ने मानिस रहेछु, म चाहिँ सफल हुने व्यक्ति रहेछु भनेर नि आफूले आफूलाई खुसी तुल्याउनुहोस् क्या, होइन? किन तपाईँलाई चाहिँ बाहिर जाने समय नै छैन क्या। कतिपय अवस्थामा नि जति पनि माथिल्लो पोस्टमा पुगेका व्यक्तिहरू छन् नि, धेरै जसो व्यक्तिहरू क्या, उनीहरूको धेरै साथी चाहिँ हुँदैन, उनीहरू जहिले पनि एक्लै हुन्छन्। के त आफ्नै कोठाभित्र अध्ययन गर्ने, खोजी गर्ने, अध्ययन गर्ने, गर्दा गर्दा साथीहरू त कोही पनि हुँदैन। यता हेऱ्यो साथी छैन, स्कुल कलेजमा गयो एक्लै बस्नु पर्यो। किन? उसलाई त्यतातिर जाने इच्छै छैन त। अरूले भन्छ ओए यो गीत निस्केको छ, आइज त, यो त के अरे टिकटक बनाऊ, फलानु फिल्म निस्केको छ, नयाँ फिल्म बनेको छ, हेर्न जाऊ भन्छ, के भन्छ, उसलाई मतलबै छैन। उसलाई के को मतलब छ? मात्र आफ्नो दर्शन पुरा गर्ने मतलब छ। अनि दर्शन देखेको मान्छे के हुन्छ, मेहनत गर्छ, अनुशासित हुन्छ, अनि इमान्दारी बन्छ क्या। इमान्दार भएर लागिरहन्छ क्या ती कुराहरूमा। त्यही भएर के हुन्छ, दर्शन देख्ने मानिस हुन चाहिँ जरुरी छ। आज हामी पनि जति पनि विश्वासी परिवारहरू छौँ नि, हामी पनि दर्शन देखेको मान्छे हो क्या। आज हाम्रो सबै दाजुभाइहरू एकातिर, तपाईँ मात्रै एक्लो हुनुहुन्छ।
क्रिस्चियन भएर तपाईँलाई हेला गर्नुभएको छ, अवहेलित बनाउनु भएको छ। तपाईँले के दर्शन देख्नु भएको छ त? म चाहिँ त्यो अनन्त राज्यमा पुग्छु भन्ने दर्शन देख्नु भएको छ। कतिजनाले त्यो दर्शन देख्नु भएको छ? तपाईँले चाहिँ त्यो अनन्त राज्यमा पुग्छु भनेर दर्शन देखेको कारणले तपाईँ के हुनु भएको? एक्लिनु भएको क्या। किन तपाईँलाई मन परेन? संसारको त्यो घुलमिल मन परेन होइन? त्यो तपाईँलाई त्यो संसारले गरेका ती साथीभाइहरूले हाँसोरङ्ग गरेका ठट्टाहरू गरेको तपाईँलाई मन परेन। किन भन्दाखेरि त्यो गरेर चाहिँ ती कुराहरूले चाहिँ हामीलाई अनन्त जीवन दिँदो रहेछ। अनन्त जीवन दिने त परमेश्वर हुनुहुँदो रहेछ, येशू ख्रीष्ट हुनुहुँदो रहेछ भनेर जुन दिनदेखि तपाईँले विश्वास गर्नुभयो, त्यो स्वर्ग जाने अनन्त राज्य पाउनको निम्ति तपाईँले अचोट गर्नुभयो, त्यो दिनदेखि तपाईँ के हुनुभयो? एक्लिनुभयो, एक्लिनुभयो क्या। तर चिन्ता नलिनुहोस् कि तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। आमेन। त्यही भएर हेर्नुहोस्, आज तपाईँ नि चर्च आउँदै गर्दाखेरि नि समस्याको भारी मात्रै लिएर नआउनुहोस् क्या। कहिलेकाहीँ त समस्याको साथसाथमा दर्शन र प्रकाशका भारीहरू पनि लिएर आउनुहोस्। अनि तपाईँहरू भारीहरू लिएर जानुहोस् र त्यो दर्शन र प्रकाश अनुसार तपाईँले मेहनत गर्न थाल्नुहोस्। बाइबल अध्ययन गर्नुहोस्, तालिमहरू लिनुहोस्, सङ्गतिमा जुट्नुहोस्, प्रार्थनाको समयलाई बढाउनुहोस्। जब तपाईँ यी कुराहरू गर्नुहुन्छ नि, तपाईँ त्यो अनन्त राज्यमा जानको निम्ति नि तपाईँ योग्यको व्यक्ति बनिनुहुन्छ क्या। आमेन। आज त्यो दर्शन तपाईँले देख्नुहोस्, त्यो अनन्त राज्यमा म जसरी नै पुग्छु पुग्छु। धेरै दर्शनहरू देख्नुहोस्, निको हुने दर्शन देखेर आउनुहुन्छ नि, तपाईँ निको हुनुहुन्छ। किन? तपाईँले चाहिँ त्यो दर्शन अनुसार तपाईँ मेहनत गर्नुभयो भने क्या, मेरो क्यान्सर छ, मेरो क्यान्सर रोग निको होस्, मेरो यो समस्या छ, मेरो परिवारमा होइन, मेरो श्रीमान, मेरा छोरा मेरो ड्रग्स एडिक्ट भइसक्यो, त्यसलाई छुटकारा दिनु छ भनेर तपाईँले दर्शन देख्नुहोस्। जसरी नै छुटकारा गराउनु छ, त्यो छुटकारा गराउनको निम्ति तपाईँले मेहनत गर्नु जरुरी छ। तपाईँ संसारदेखि अलग्गिनु जरुरी छ क्या। तपाईँ एक्लै समय बिताउन जरुरी छ। जब तपाईँ एक्लै समय बिताउन थाल्नुहुन्छ, जब एक्लै बसेर बाइबल अध्ययन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँको परिवारहरू छुटकारा हुनुहुन्छ, तपाईँको रोग बल्ल निको हुन्छ। जुन दिन तपाईँको रोग निको हुन्छ, जुन दिन तपाईँको परिवारमा शान्ति आउँछ, एकता आउँछ, तपाईँको परिवार होइन कुलतमा लागेको परिवार छुटकारा हुन्छ, त्यो दिन तपाईँको दर्शन बल्ल पुरा हुन्छ क्या। त्यो दर्शन पुरा गर्नको निम्ति नि धेरै मेहनत गर्नुपर्छ, इमान्दारी हुनुपर्छ, अनुशासित हुनुपर्छ, लगनशील हुनुपर्छ। अहिले हामी धेरै विश्वासी के भयो, लगनशील, अनुशासित, मेहनती चाहिँ छैनौँ क्या। हामी अरूले गर्दै पनि हुन्छ, सङ्गति किन गइदिनु पर्यो र, हामी अरूको लागि गइदिए जस्तै गर्छौँ क्या। त्यही कारणले छुटकारा हुन सकेका छैनौँ प्रियहरू। त्यही भएर कम्तीमा पनि दर्शन देखेर तपाईँ चाहिँ चर्चमा आउनुहोस्, दर्शन देख्ने विश्वासी बन्नुहोस्। दर्शन देख्ने व्यक्ति जहिले पनि के हुन्छ, एक्लो हुन्छ क्या, एक्लै हुन्छ। कहिलेकाहीँ विश्वासी पनि जाऊ न रमाइलो गर, घुमघाम गरौँला भन्छ, तर दर्शन देखेको विश्वासीले के भन्छ, मैले चाहिँ प्रार्थना गर्नु छ, बाइबल अध्ययन गर्नु छ, मेरो घर यो सकेर मेरो घरको काम गर्नु छ भन्ला क्या। दर्शन नहुने मान्छे के हुन्छ, या गति गर्नु र एकचोटि हप्तामा सङ्गति गइदिए हुन्छ, बाइबल पनि पढ्दै हुन्छ, एक दिन त गइदिनु हुन्छ भन्छ नि कि भन्दैन भन्नु त। तर दर्शन देखेको व्यक्ति नि छुट्टै हुन्छ, अलग्गै हुन्छ। त्यही भएर तपाईँ चाहिँ दर्शन देख्ने व्यक्ति बनेको परमेश्वर चाहनुहुन्छ र परमेश्वरले तपाईँलाई त्यही व्यक्ति बनाउनुको निम्ति चुन्नु भएको छ। आमेन। त्यही कारणले हामी यहाँ हेर्नेछौँ पहिला चाहिँ हितोपदेश 29:18 चाहिँ यसो लेखेको छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँदिन्छ, तर त्यो मानिस धन्य हो जसले चाहिँ व्यवस्था पालन गर्छ अरे। के हुन्छ अरे, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू के भएको छ, भाँदिन्छ। भाँदिन्छ भनेको के हो त, एकले एकलाई मुक्का हानेको छ, त्यहाँ झगडा गरेको छ, त्यही एकदमै क्या भद्रगोल समाज हुन्छ, भद्रगोल परिवार हुन्छ। आज तपाईँ एक्लै विश्वासी भन्नुहुन्छ, म एक्लो विश्वासी, मेरो परिवारले कहिल्यै पनि मुक्ति पाउन सकेन, मेरो परिवारमा कहिल्यै शान्ति आउन सकेन, कसैले विश्वास गर्नै सकेन भन्नुहुन्छ कतिजनाले। किन थाहा छ? तपाईँमा चाहिँ दर्शन नभएको कारणले गर्दा क्या। कम्तीमा नि दर्शन बोकेर आउनु पर्यो नि, मेरो परिवार एकतामा आउनेछ, मेरो परिवारले मुक्ति पाउनेछ भनेर मात्रै होइन, गर्नु पर्यो।
के हुनु पर्यो? लगनशील हुनु पर्यो, इमान्दार हुनु पर्यो, मेहनती हुनु पर्यो। लगनशील हुनु भनेको तपाईँ निरन्तर सङ्गतिमा आउनु पर्यो। अनि तपाईँलाई उत्साह दिने, तपाईँभन्दा पनि विश्वासमा बलियो व्यक्तिसँग सङ्गत गर्नु पर्यो, अनुशासित हुनु पर्यो, परमेश्वरको वचनलाई पालन गर्नु पर्यो क्या। कतिजनाको त सङ्गतिमा आएको हुन्छ, मुखमा छादा बोलिरहेको हुन्छ, छादा शब्द क्या संसारकोले बोल्दैन, बरु चाहिँ विश्वासीले त्यो छादा शब्द बोल्छ। आफ्ना छोराछोरीहरूलाई गाली गर्दा ए कुकुर गधा भन्न कहिल्यै छाडेको छैन। अनि त्यो परिवारले परमेश्वरलाई चिन्छ त? चिन्दैन है। अनुशासित हुनु भनेको के त? आफूलाई अनुशासनमा राख्नु, परमेश्वरको वचन अनुसार चलेर। अनि मेहनती हुनु भनेको बाइबल अध्ययन गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। सधैँ अरूलाई मेरो परिवारमा यस्तो समस्या ल्याउन पास्टर बाबु प्रार्थना गरिदिनुहोस् भनेर मात्रै होइन, म पनि प्रार्थना गर्न थाल्छु, परमेश्वरसँग म पनि समय बिताउँछु। अरूले पढिदिएको मात्रै सुन्दैन, मैले के गर्न थाल्छु? अब बाइबल पढ्न थाल्छु। यो परिवार एकतामा लाउने, यो कुलतबाट छुटकारा कसरी हुँदो रहेछ, अबदेखि म प्रार्थना आफै गर्न थाल्छु, आफै हिँड्न थाल्छु भन्नु पर्यो क्या। मेहनत, लगनशील होइन, इमान्दार अनि अनुशासित हुनु पर्यो। के यो दर्शन देख्ने मान्छे चाहिँ यी चार कुरामा पोख्त हुन्छ, यी चार कुरामा लागिरहेको हुन्छ। अनि यहाँ फेरि भन्छन् कि त्यो मानिस धन्य हो जसले चाहिँ व्यवस्था पालन गर्छ। को मान्छे धन्य हो रे? व्यवस्था पालन गर्ने, परमेश्वरको वचनलाई पालन गर्ने मान्छे माथि के हुन्छ? धन्य हुन्छ भनेर हितोपदेशको लेखकले लेख्छन् भने भजन सङ्ग्रह 1 र 2 मा पनि त्यही धन्य हो त्यो व्यक्ति जो चाहिँ पापीहरूको मार्गमा खदा हुँदैन, दुष्टहरूको सल्लाहमा हिँड्दैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेको छ कि छैन भन्नु त? हामी कस्तो त्यो मानिसहरूबाट हामी के हुनु पर्यो? एक्लिनु पर्यो। हामीलाई कस्तो मान्छे मनपर्छ? त्यही मान्छे मनपर्छ। गिल्ला गर्ने क्या अरूलाई, आहा यस्तो मजा आउँछ, पेट मिची मिची हा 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 गरेर हाँस्न क्या अरूलाई गिल्ला गरेर होइन। अनि चाहिँ हामी चाहिँ पापीहरूको मार्गमा खदा हुनलाई, ल फलानु के त कति राम्रो छ भाइ, योसँग फेरेन भई त रिक्वेस्ट पठाई साथी भाइ हेलो हाई गर, त्यो पनि के हो? पापीहरूको मार्गमा खदा हुनु। होसियार हुनुहोस्, होसियार हुनुहोस्। तैँले यो हेरिस्, यो हेर त, बरु चाहिँ वचन पढिस्, यो वचन पढ त भनेको असल हो क्या है। त्यही भएर होसियार हुनुहोस्। के भनेको छ? जसले चाहिँ व्यवस्था पालन गर्छ त्यो व्यक्ति धन्यको हो। त्यो व्यक्तिले मात्रै के गर्न सक्छ? दर्शन र प्रकाश देख्न सक्छ र त्यो उद्देश्यमा पुग्न सक्छ। आमेन। धेरै मानिसको इच्छा चाहिँ के हुन्छ भन्दा पास्टर बन्छु, प्रेरित हुन्छु, अगमवक्ता हुन्छु, शिक्षक हुन्छु भन्ने हुन्छ। तर चाहिँ के गर्दैनन्? मेहनत गर्दैनन्, लगनशील हुँदैनन्, इमान्दार हुँदैनन्, अनुशासित हुँदैनन्, अनि उनीहरू बन्न सक्दैनन् क्या। इच्छा मात्रै हुन्छ। कतिजनाले चाहिँ इच्छा मात्रै राख्छ, तर त्यो इच्छा राखेर त्यो अनुसार लगनशील भएर मेहनती भएर अगाडि बढ्न सकेन भने त्यो दर्शन र प्रकाश पुरा हुन सक्दैन। मैले भनिसकेँ के छ वचनको शीर्षकै दर्शन देख्ने मानिस एक्लो हुन्छ। यदि तपाईँले दर्शन देख्दै हुनुहुन्छ भने तपाईँ एक्लिन जरुरी छ क्या। आज तपाईँ एक्लो भएर तपाईँ लागिरहनुहोस्, मेहनत गरिराख्नुहोस्, लगनशील हुनुहोस्, इमान्दार बन्नुहोस्, अनुशासित भएर बस्नुहोस्। भोलि तपाईँलाई नि आज एक्लो भएको कारणले पछि तपाईँलाई विद्या पछ्याउने थुप्रै विधहरू नि तपाईँको पछि लाग्नेछ क्या। आमेन। त्यो दर्शन र प्रकाश पुरा भइसकेपछि हो क्या है। आज थुप्रै विश्वासीको निको हुने विश्वास छ क्या, के अरे निको हुने दर्शन देख्छन्, तर चाहिँ उनीहरूले गर्दैनन्, काम गर्दैनन्। विश्वास बिनाको, काम बिनाको विश्वास के भनिदिएको छ बाइबलले? मृत्यु, मृत्यु जस्तै हो। त्यही भएर के गर्ने त? इच्छा चाहिँ म निको हुन पाएँ, म धनी हुन पाएँ, म यस्तो हुन पाएँ भन्ने, तर उसले कामै गर्दैन भने कसरी धनी हुने? काम गर्दैन भनेको बाइबल पढ्दैन, प्रार्थना गर्दैन, वचन घोषणा गर्दैन भने त्यो कसरी निको हुन सक्छ, हैन? त्यही भएर के गर्नु पर्यो? मेहनती हुनु पर्यो क्या, मेहनती हुनु पर्यो। तपाईँले अहिले मेहनत गरेर मकै छर्नु भएन भने, मकैलाई खन्नु भएन भने, गोदमेल गर्नु भएन भने पछि फल पाउन सक्नु हुँदैन।
जब तपाईँले मकैलाई भाँच्नुहुन्छ अनि त्यो मकैलाई भित्र्याउनुहुन्छ, भण्डारमा राख्नुहुन्छ, त्यो भनेको बल्ल सफल हुनु हो क्या। आज तपाईँले के गर्नुहुन्छ, मात्र मकै रोप्छु भनेर सोच्नुहुन्छ, तर बारीमा गएर खनजोत गर्नु हुँदैन, मकै रोप्नु हुँदैन भने नि तपाईँले फल पाउनु हुँदैन। आज दर्शन देखेर मात्रै हुँदैन, त्यो दर्शन देखेर हामी दर्शनको पछि लाग्ने व्यक्ति बन्नुपर्छ क्या। आमेन। अनि यही कुरा चाहिँ हितोपदेशको पत्रमा लेखेका छन्। हामी चाहिँ कोरिन्थीमा जानेछौँ है। 2 कोरिन्थी 5:7 पढ्नेछौँ है। 2 कोरिन्थी 5:7 हामी हेर्नेछौँ। किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामी के द्वारा हिँड्छौँ? विश्वासद्वारा, देखिने कुराको आधारमा होइन। त्यो गाडी आयो भने, त्यो गाडी पाएँ भने मात्रै म सुसमाचारमा जान्छु होइन क्या। म पहिला जान्छु, त्यो गाडी पछि मैले पाउनेछु। के हो त त्यो चाहिँ? देखिने कुरामा होइन कि विश्वासको आधारमा हिँड्छौँ हामी, हो कि होइन भन्नुहोस् त। पहिला तपाईँले सुसमाचार सुन्दा बित्तिकै तपाईँ निको भएको हुनुहुँदैन नि। जब तपाईँ के हुनुहुन्छ, म चाहिँ निको हुन्छु, म चाहिँ निको भएँ भनेर जब चर्च आउन थाल्नुहुन्छ नि, तपाईँ बिस्तारै निको हुन थाल्नुहुन्छ क्या। कतिखेर निको हुन्छ तपाईँलाई थाहा हुँदैन। त्यही भएर नि यो दर्शन भनेको कुरा नि देखिने कुरा होइन कि यो त विश्वासको आधारमा चल्ने कुरा हो क्या, बुझ्यौ? टिचरै नबन्ला, शिवानी शिक्षकै नहोला अहिले चाहिँ, तर चाहिँ के दर्शन चाहिँ शिक्षक हुने, शिक्षक भएको दर्शन राखेर ऊ मेहनत लगनशील भएर अगाडि बढ्यो भने के हो त? शिक्षक भए जस्तै हुने। पढाइरहेको विद्यार्थीहरूलाई सिकाइरहेको देख्दै हिँड्यो भने अनि त्यो अनुसार काम गर्यो, मेहनत गर्यो भने एक दिन चाहिँ के हो त? त्यो लक्ष्यमा पुग्नु हो क्या। त्यही भएर नि अवश्य नै पुग्छ त्यो ठाउँमा। के गर्नु पर्यो? मेहनत गर्नु पर्यो। शिक्षक बन्छु भन्ने मोबाइल हेरेर चाहिँ हुँदैन। आर्मी बन्छु भन्ने 7 बजीसम्म सुतेर बन्दैन। मेहनत गर्नु पर्यो नि, पढ्नु पर्यो नि, आफ्नो शरीरलाई हेल्दी राख्नु पर्यो नि है। त्यही भएर हेर्नुहोस् त, के त दर्शन भनेको नि विश्वासद्वारा हिँडिने कुरा हो, देखिने कुराको आधारमा होइन। आज म पास्टर हुन्, मैले चाहिँ यो पास्टर हुन्छु भनेर नि कल्पना गरेको थिएन क्या, तर जब विश्वास भयो मलाई अनि चाहिँ म गर्न सक्छु भनेर हिँड्न थालेँ नि। म चाहिँ एक दिन मैले के दर्शन देख्यो त्यो सानैदेखि, मैले चाहिँ एक दिन मेरो नाउँ चाहिँ संसारभरि परिचित गराउने छु। के हो त्यो? मेरो दर्शन हो। अनि म के गरेँ त्यो दर्शन, तर त्यो त भएको थिएन नि, मैले सोचेको मात्रै थिएँ, सोचेको मात्रै हो, दर्शन मात्रै देखेको, विश्वास मात्रै गरेको। तर पछि म के गरेँ त? हिँड्न थालेँ, विश्वासद्वारा हिँड्न थालेँ। अनि अहिले हिँड्दै गर्दाखेरि अहिले के भयो त? सबैले चिन्न थाल्नुभयो। आमेन। दर्शन भनेको पहिला देखिँदैन, विश्वासद्वारा हिँड्नुपर्छ, विश्वासद्वारा चल्नुपर्छ। जब हामी चल्न थाल्छौँ अनि त्यो चाहिँ प्रकट हुन्छ, पुरा हुन्छ। आमेन। अनि यो दर्शनको बारेमा हेर्दै गर्दाखेरि दर्शन देख्ने मान्छे एक्लो हुन्छ भन्ने कुरालाई तपाईँले हेर्नुभयो भने योसेफको घटनालाई तपाईँले सिधै सोच्नुहुन्छ होइन? दर्शन भएको मानिसले सबैको साथ नपाएर पनि विश्वास साथ के गर्नुपर्छ? अघि बढ्नुपर्छ, विश्वासमा अघि बढ्नुपर्छ अरे। के त दर्शन भएको मानिसले के गर्ने? सबैको साथ नपाए पनि के गर्ने त? विश्वासमा अघि बढ्नु पर्दछ। परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर हामी अगाडि बढ्नु पर्ने हुन्छ। यहाँ हेऱ्यो भने योसेफ त्यस्तै हो। योसेफले के गर्छन्? एउटा दर्शन देख्छन् क्या, सपनामा परमेश्वरले सपनामा हालिदिनुहुन्छ। योसेफलाई जसरी नै मलाई पनि के गरिदिनु भएको, परमेश्वरले चाहिँ दर्शन दिनुभएको। पास्टर हुनको निम्ति परमेश्वरले मलाई दर्शन देखाउनु भएको थियो क्या। सधैँ वचन प्रचार गर्ने, सधैँ वचन प्रचार गर्ने। अनि साँच्चीकै के रहेछ, मेरो कामै वचन प्रचार गर्ने रहेछ। अहिले वास्तविक भएको छ कि छैन भन्नु त? भएको छ नि। जुन दिन म चाहिँ के गरेँ, जुन दिन चाहिँ म पास्टरमा अभिषेक भएँ, त्यो दिनदेखि म के गरेँ, त्यो सपना, त्यो दर्शन पनि मैले देख्न छोडेँ। त्यसै गरेर योसेफले पनि एउटा सपना देख्छन्। अनि त्यो सपनाले नि उनी चाहिँ एक्लिन्छन्, परिवारबाट हेला हुनुपर्छ, एक्लिनुपर्छ। दाजुभाइले नै उनलाई तुच्छ ठान्छन्, तुच्छ ठान्छन्, घृणा गर्न थाल्छन्। हेर्नुहोस् है, त्यही भएर हामी चाहिँ के कस्तो व्यक्ति बन्ने, दर्शन देख्ने मान्छे जहिले नि एक्लो हुन्छ, तर पनि हामी चाहिँ डराउनु हुँदैन।
म तपाईँलाई चाहिँ सबै कहानी बताउँदैन, यो चाहिँ होमवर्क हो, तपाईँले पढ्नु होला। पढ्नु भएको छैन भने उत्पत्तितिर गएर योसेफको बारेमा। तर धेरैजनालाई चाहिँ यो कुरा थाहा छ, योसेफ चाहिँ कस्तो व्यक्ति थिए। एउटा सपना देखेकै कारणले गर्दा उनी चाहिँ के गर्नु पर्यो, बेचिनु पर्यो, दाजुभाइबाट कुटिनु पर्यो, दाजुभाइबाट कुटाइ खानु पर्यो, हेलिनु भयो, होइन? यहाँ चाहिँ छ कि उत्पत्ति 37:5 चाहिँ यस्तो छ, तपाईँले पढ्दै जानुभयो भने के गर्छन् त, उनी चाहिँ याकुबका छोरा छन्, याकुबका छोरा हो योसेफ चाहिँ। अनि बुढेसकालको छोरा भएर चाहिँ याकुबले उनलाई चाहिँ धेरै माया गर्नुहुन्छ। अनि उनी चाहिँ आफ्नो मनपर्ने श्रीमतीको छोरा पनि भएको कारणले गर्दा, राहेलतिरको छोरा भएको कारणले गर्दा धेरै माया गर्नुहुन्छ। अनि यो माया गरेको देखेर अन्य दाजुभाइहरूले चाहिँ के गर्छन् त, डाहा गर्छन् क्या, हामीलाई भन्दा बढी त्यसलाई माया गर्ने, यो नजन्मेको भए त हामीले पाउँथ्यौँ होला नि माया भन्ने, त्यस्तो खाले चाहिँ उनीहरूले के गर्छन्, दुश्मनी राख्छन् क्या। अनि दुश्मनी राखेर खासै बोल्दैन थिए। झन् चाहिँ उत्पत्ति 37:5 चाहिँ योसेफले यस्तो एउटा सपना देख्छन् र भन्छन् क्या। उत्पत्ति 37:5 छ, एकपल्ट योसेफले एउटा सपना देखे, तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न थाले रे। सपना दर्शन देख्ने मान्छेहरू के हुँदो रहेछ, परिवारबाट पनि एक्लिनु पर्दो रहेछ क्या, परिवारको पनि दुश्मन हुनु पर्दो रहेछ। आज मलाई हेर्दै गर्दाखेरि, हामीलाई हेर्दै गर्दा, तपाईँ कतिजनालाई हेर्दै गर्दाखेरि नि धेरैजना अहिले अभिषिक्त जन हुनुहुन्छ, पास्टर बुवाहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ पनि परिवारबाट दुश्मन जस्तै, परिवारले चाहिँ उहाँहरूलाई दुश्मन जस्तै व्यवहार गर्नुहुन्थ्यो। हामीलाई पनि त्यही गर्नुभएको छ नि, होइन? दुश्मनको जस्तै व्यवहार। अहिले के गरेको छन्, हामीले पनि एउटा सपना देख्यौँ। के सपना त? परमेश्वरको राज्यलाई चाहिँ वृद्धि गर्ने, अन्धकारमा उज्यालो प्रकाश दिने चाहिँ हामीले के गरेका छौँ, दर्शन देखेका छौँ। त्यो दर्शन देखेको कारणले आज हामी परिवारबाटै अपहेलना, परिवारबाटै नै हामी, परिवारभित्रैबाट हामी के भयौँ त, दुश्मन भयौँ। परिवारहरू हाम्रो दुश्मन हुनुभएको छ। त्यही कारणले आज योसेफले पनि एउटा सपना देखे। जब त्यो सपना उनले आफ्नो दाजुहरूलाई भने, झन् उनी पहिल्यैदेखि रिस गर्थे, डाहा गर्थे, ईर्ष्या गर्थे दाजुभाइहरूले, झन् बढी दुश्मनी राखे रे क्या। यसलाई चाहिँ कहाँ गएर मारौँ, यसलाई चाहिँ कसरी खतम गरौँ, यसले चाहिँ हामीभन्दा ठुलो हुने, यो चाहिँ हामीभन्दा सानो भएर पनि भनेर देख्न थाले क्या। हेर्नुहोस् है, आज कति दुःख पाउनुभयो नि त यहाँ दुश्मनी, यहाँ योसेफले होइन दर्शन राखेको कारणले। उनले चाहिँ दर्शन देख्छन् कि उनले चाहिँ दर्शनले के गर्छन् त, दर्शनले बताउँछ। उनले सपना, यस्तो सपना देख्छन् जुन सपनाले चाहिँ के गरेको हुन्छ त, उनको दाजुहरूको गहुँ जौको बिताले चाहिँ आफ्नो जौको बितालाई ढोक गरिरहेको उनले देख्छन्। अनि उनको दाजुहरूले के गर्छन्, ए तैँले चाहिँ हामी माथि के गर्ने, अधिकार जमाउने, हामीभन्दा त ठुलो हुने, हामी त दाजु हौँ, त चाहिँ हाम्रो भाइ होस्, त चाहिँ हामीभन्दा सानै हुनुपर्छ भन्ने उनीहरूको सोच थियो। तर त्यो सपना चाहिँ कोद्वारा थियो त, परमेश्वरद्वारा थियो। आज थुप्रै मानिसहरूलाई परमेश्वरद्वारा त्यो सपना दर्शन दिनुभएको छ। त्यही कारणले गर्दाखेरि एक्लिनु परेको छ। उनले यो सपना बताए अनि यो सपना बताएको कारणले गर्दा परिवारै उनको दुश्मन भयो। परिवारले नै कतिखेर उनलाई षड्यन्त्र गरेर कतिखेर उनलाई चाहिँ मार्ने भन्ने उनीहरूलाई योजना रच्न थाले उनका दाजुहरूले। यो सपना दोर्सी, स्वप्न दोर्सीलाई मारिदेऊ अनि यसको सपना कसरी पुरा हुँदो रहेछ भनेर उनको दाजुहरूले नि उनलाई चाहिँ षड्यन्त्र गर्न थाल्छ क्या है। अनि 11 पनि त्यही कुरा भनेको छ क्या। तब तिनका दाजुहरूलाई तिनलाई डाहा गर्न लागे, तर तिनका बाबुले चाहिँ यी कुरा मनैमा राखे। बाबु त माया गर्ने होइन, आफ्नो छोरा माया गरेको छोरा थिए, त्यही भएर उनले चाहिँ मनैमा राखे। तर दाजुहरूले चाहिँ डाहा गरे क्या, सपना बताएको कारणले क्या। बाउ आमाले त्यो चन्द्र र ताराले पनि उनलाई धोक गरेको सपना देखिरहेका थिए। किन? त्यो सपना चाहिँ साँच्चीकै आज पुरा हुने थिएन, भोलि गएर पुरा हुने थियो क्या, भविष्यमा पुरा हुने चाहिँ त्यो दर्शन थियो। तर चाहिँ उनीहरूलाई के गरे, रिस गरे, डाहा गरे। अनि यसले चाहिँ कसरी हामीमाथि राज्य गर्दो रहेछ, यसलाई मारिदिउँ भनेर दाजुहरूले चाहिँ योजना बनाए। अनि उनीहरूलाई पिटे कुटे, उनलाई चाहिँ खादलमा हालिदिए। अनि खादलमा हालिदिएर फेरि एकजना दाजुको कारणले फेरि उनलाई मिश्रीको हातमा बेचिदिए, मिश्रीको हातमा बेचिदिए चाँदीको 20 सिक्कामा।
आफ्नै दाजुहरूले। हेर्नु त, दर्शन देखेको मान्छे बेचिन नि तयार हुनु पर्दो रहेछ। र जब देख्छौ नि दर्शन हुने मान्छेलाई दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, पीडा हुन्छ, तर पनि नि हामी यदि दर्शन बोकेका छौँ भने एक दिन हामी विजय हुन्छौँ, सफल हुन्छौँ। आमेन। आज योसेफले पनि के गरेको थिए? दर्शन देखेका थिए। उनको दाजुभाइले कुटे, हेला गरे, बेचिदिए, दास नोकर चाहिँ उनी नोकर भएर बसे, उनी जेलखानामा पनि गए, तर नि त्यो दर्शन नि चाहिँ एक दिन पुरा भएरै छोड्यो। आमेन। आज हामीले देखेको दर्शन पुरा गर्नको निम्ति हामीलाई हाम्रो जीवनमा दुःख आउला, पीडा आउला, हाम्रा घोचाइहरू आउला, कतिखेर हामी कुटाइ पनि खानु पर्ला, तर पनि नि एक दिन चाहिँ त्यो दर्शन पुरा भएरै छोड्छ। आमेन। आज यो योसेफको दर्शन चाहिँ 17 वर्षदेखि उसले सङ्घर्ष गरेको, 30 वर्ष भनेको नि 13-14 वर्षपछि उनको दर्शन चाहिँ पुरा भएर छोड्यो क्या। आमेन। उनी चाहिँ मिश्र देशको प्रधानमन्त्री बने। त्यो बेला चाहिँ ठुलो राज्य मिश्र भनेको नि सबैभन्दा धनी राष्ट्र होइन, अहिले अमेरिका जसरी नै त्यसरी नै शक्तिशाली राज्य थियो। त्यो राज्य, त्यो शक्तिशाली देशको उनी के बन्ने? प्रधानमन्त्री बने। अनि प्रधानमन्त्री बनेपछि बाबुआमाले ढोग्नु पर्यो कि परेन? उनको दर्शन चाहिँ त्यहाँ गएर पुरा भयो। आज तपाईँहरूले यही दर्शन देख्नु भएको छ होला। यो दर्शन देखेको कारणले तपाईँ एक्लिनु भएको होला, तपाईँ रुनु भएको होला, कुटिनु भएको छ होला, पिटाइ खानु भएको छ होला, तपाईँले चुटाइ खानु भएको छ होला, कति कुराहरूले तपाईँको हृदयहरू घोचेको होला, तर पनि दुःख नमान्नुहोस्, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ र त्यो समयमा परमेश्वरले तपाईँलाई सफल तुल्याउनुहुन्छ। आमेन। अनि 1 राजा 19:10 हेऱ्यौँ भने पनि यहाँ चाहिँ एलिया पनि त्यस्तै व्यक्ति छन्। उनी पनि एक्लो छन् क्या, एक्लो भएको छन्। इजरायल देशमा नि उनी मात्रै अगमवक्ताको रूपमा उनी मात्रै बाँचेको छन् क्या, उनी मात्रै बाँचेको छन्। यो कुरा चाहिँ यहाँ भन्छ क्या, 1 राजा 19:10 तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरबारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। क्या एलिया शक्तिशाली व्यक्ति, जिउँदै स्वर्ग उठाइ लाने व्यक्ति को हो? एलिया हो। उनी एलिया पनि के भएका छन्? एक्लै भएका छन्। सबै अगमवक्ताहरूलाई के गरेको छन्? तरबारले मारिदिएका छन्। मलाई पनि कतिखेर मार्छन्, म त के गरेको छु? तपाईँको दास, म चाहिँ एक्लै बाँचेको छु, म एक्लै भएको छु। उनीहरूले तपाईँका वेदीहरू भत्काइदिएका छन्। फेरि तपाईँको राज्य प्रचार गर्नलाई, तपाईँको राज्य लिनको निम्ति, यो अन्धकारमा जिउने मानिसहरूलाई ज्योतिमा ल्याउनको निम्ति, ज्योति छर्नको निम्ति त म त एक्लै छु प्रभु भनेर उनी चाहिँ भन्दैछन् क्या। मलाई पनि उनीहरूले मार्नलाई खोज्दैछन्, म माथि बाँचेको छु भन्छन्। तर विडम्बना, उनी चाहिँ के गरे? उनीले देखे, उनको चाहिँ के थियो? उनी चाहिँ अगमवक्ता थिए, तर पछि उनी के गर्नु पर्यो? उनी चाहिँ नमरिकन स्वर्ग के गरे? जिउँदै स्वर्ग गएको व्यक्ति एलिया हो क्या। बाइबलमा अध्ययन गर्यो भने आज नि तपाईँ र मेरो दर्शन उद्देश्य भनेको के रहेछ त? अनन्त जीवनमा स्वर्ग जानु। आज धेरै मानिसहरूलाई स्वर्ग जान इच्छा छ, धेरै मानिसहरूलाई स्वर्ग मनपर्छ, तर उनीहरूको काम व्यवहारहरू चाहिँ के छैन? असल छैन। उनीहरू आफ्नै खुबीले, आफ्नै क्षमताले, आफ्नै कर्मले चाहिँ उनीहरू स्वर्ग जान खोजिरहेका छन्। यो कुरो चाहिँ बाइबलले गलत भन्दछ। त्यो गलत, बाइबलले गलत भनेको कुरालाई तपाईँ र मैले सही ल्याउनको सही बनाउनको निम्ति नि कतिजनाको ज्यानहरू गइरहेको छ, कतिजनाहरू कुटाइ खानु परेको छ, कतिजना जेल जानु परेको छ, कतिजनालाई चाहिँ खेद्दैछन्, कुद्दैछन्, एक्लो हुनु परेको छ। तर पनि परमेश्वर साथमा रहनुभयो भने हामीलाई परमेश्वरले विजय बनाउनुहुन्छ। आमेन। आज त्यो इजरायल देशमा एकजना मात्रै अगमवक्ता बाँकी रहेका थिए, एलिया। अनि पछि एलिसा आए, अनि झन् दोब्बर आशिष शक्तिशाली व्यक्ति भयो भनेर बाइबलले भन्छ। अनि उनी चाहिँ एक्लै भएर पनि उनले हार मानेनन्। परमेश्वरले उनलाई उत्साह दिनुभयो, साथ दिनुभयो, रक्षा गर्नुभयो र उनी चाहिँ फलस्वरूप उनीले देखेको दर्शनमा उनी के गर्नु पर्यो त? उनी चाहिँ साँच्ची नै नमरिकन जिउँदै उनी चाहिँ स्वर्गलाई चाहिँ देख्ने अवसर पाए क्या, स्वर्ग जाने व्यक्ति बनिन पाए।
आमेन। त्यही भएर आज एक्लो छु भनेर हामी चाहिँ निराशा नहौँ, परिवारमा एक्लो विश्वासी छु भनेर दुखी नहौँ, किनभने त्यो परिवारलाई बचाउनको निम्ति, त्यो अन्धकारमा बाँचिरहेको परिवारलाई ज्योति छर्नको निम्ति तपाईँलाई त्यो परिवारबाट परमेश्वरले चुन्नु भएको छ। तपाईँलाई दर्शन र प्रकाशको साथमा परमेश्वरले चुन्नु भएको छ र जुन दर्शन र प्रकाश तपाईँले देख्नु भएको छ त्यो चाहिँ तपाईँको समयमा पुरा हुनेछ। त्यो पुरा हुनको निम्ति तपाईँलाई दुःख हुन्छ, पीडा हुन्छ, घोचाइ हुन्छ। तपाईँ मर्नसम्म पनि पछि मर्ने अवस्थामा नै पुग्नुपर्छ, तर पनि तपाईँ सफल भएरै छुट्नुहुनेछ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको छ। आमेन।